जस्तै अब मैले अलिकति पर्यटनलाई ब्युरोक्रेसीसँग जोडेँ होइन, जस्तै तिन तहको सरकारले तपाईँले टुरिस्टलाई एट्याक गर्न हेर्नु पऱ्यो होइन, गोरेटोलाई गर्नु पऱ्यो भन्नुहुन्छ नि, तर सरकारले चाहिँ मैले जहाँसम्म देखेको छु, मैले गलत ठाउँमा कुनै ठाउँमा मात्रै देखेँ होला, त्यसले जज गर्न त नमिल्ने होला, उल्टो गरिरहेको छ क्या। गोरेटो बाटो भत्काएर चाहिँ तपाईँको बाटो लगिदिने रोड, अनि रोड बर्खा आउँछ बगाउँछ, हिउँदभरि चल्यो फेरि बर्खामा सकाउने, अनि फेरि अर्को वर्षमा त्यही गर्ने, त्यसरी गोरेटो बाटो पुर्ने एउटा एक भयो। अनि अर्को भनेको जस्तै हाम्रो खोटाङमा एउटा के छ भने एउटा पोखरी छ, जुन राम्रो खाले पोखरी जुनमा त्यो भइरहन्थ्यो, त्यसलाई स्थानीय सरकारले अब त्यो पर्यटन क्षेत्र बनाउने भनेर जुन विधिले त्यसलाई बिगाऱ्यो नि, न अहिले त्यो पोखरीमा पानी छ न घुम्न आउँछन् क्या। 1 करोड खर्च भएको ठाउँमा त्यहाँको 1 रुपियाँ पनि पैसा उठेको छैन क्या। त्यो चाहिँ सरकारमा पनि ब्युरोक्रेसी यो अहिलेको ठिक मलाई यो हेरेर चाहिँ अहिलेको जुन यो तिन तहको सरकार छ यो खासै ठिक लागे जस्तो लाग्दैन कि के।
अब यस्तो छ, मैले अघि भन्ने पनि भने, चाहे त्यो ब्युरोक्राट हुन् चाहे त्यो पोलिटिसियनहरू हुन्, उनीहरू यही समाजका उपजहरू हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि समाज जस्तो हुने हो लिडरहरू त्यस्तै आउने हुन् नि त, ब्युरोक्रेसीमा होस् अथवा पोलिटिक्समा होस्। एउटा तपाईँले भने जस्तो छ, एउटा चाहिँ करप्ट मानसिकता पनि छ क्या। यसमा म तपाईँलाई एउटा तपाईँकै क्वेसनसँग जोड्दै म एउटा त्यो भन्न चाहन्छु। तपाईँलाई कस्तो देख्नुहुन्छ तपाईँ भने, ऊ फलानुले त भ्रष्टाचार गर्यो रे, फलानुले त घुस खायो रे, त्यसलाई चाहिँ अख्तियारले छानबिन गर्दैछ रे, त्यसलाई चाहिँ मुद्दा दर्ता गर्दै रहेछ रे, फटा भ्रष्टे भनेर गाली गर्छ कि। अनि यी चाहिँ तपाईँको चाहिँ आफ्नो छोराले चाहिँ लोकसेवा पास गरेर चाहिँ खरदार सुब्बा अधिकृत भइदियो हुन्थ्यो, छोरीलाई ज्वाइँ चाहिँ खरदार सुब्बा अधिकृत भइदियो हुन्थ्यो भन्छ कि। त्यो उसले कुन थटले त्यस्तो राखेको हुन्छ थाहा छ? हाम्रोमा ज्यादा सबै भन्दैन है फेरि म म्याक्सिममको कुरा गर्दा भन्दा आफ्नो चाहिँ भयो भने भोलि करप्सन गरेर कमाउँछ भनेर क्या, नत्र त्यो 42,000 रुपियाँ महिनाको तलब हुनेवाला जागिर चाहिँ खाइदियोस् छोराले भनेर चाहिँ कोही पनि बाबुआमा चाहँदैन क्या।
है, ठिक छ, जाँदैन।
त्यस कारणले एउटा मानसिकतै त्यस्तो छ। अर्को तपाईँले भने जस्तो, मैले सुरुमै भने जस्तो पोलिटिसियनहरूले चाहिँ अलिक कडाइ, तपाईँ आफू पनि एउटा इथिक्समा बस्ने, नियम कानुनमा बस्ने होइन गरेर चाहिँ ब्युरोक्रेसीलाई पनि त्यही ढङ्गले चाहिँ गर्ने हो भने ब्युरोक्रेसीले त्यो त्यसो गर्न सक्दैन होइन। किनकि पोलिटिसियनहरूको ढाडस नपाउने हो गलत काममा उनीहरूले भन्यो भने धेरै कुरा त कन्ट्रोल भएर जान्छ।